बढेर कुन कुन दुनियाँमा
ससुराली हिँडेको साथीहरू, बाखर हिँड्दै।
आउँछ नै। अनि भाउजू एक ठाउँमा लखन एक ठाउँमा लखन भाउजू
भ्यू हेर्नु साथीहरू हाम्रो गाउँको।
हजुरलाई काम छैन, मलाई पनि काम छैन, राखेको
दिदीबहिनी अगाडि हिँड्दैछन्। धान यहाँ काटेको छैन अझै,
अगाडि
माछा छन् क्या यहाँ। अब
तपाईँलाई पनि जान्छु भन्नु होला कि गुन्द्रुकको मेला हेर्नु आएन। यति बेला भइसकेको थियो, राति कतिखेर फर्किनु भएको थियो? 6 बजे यहाँ चाहिँ उतिखेर।
6 बज्न लाग्थ्यो।
आउँदा अटोमा आएँ कि फेरि त्यही होला।
यहाँ लुस्लेरी गाउँ हेर्नुहोस्, यता मदनपुर जाने बाटो आइयो।
हिँड्दा त के कस्तो हिँड्न नि बोल्दा बोल्दा हिँडी हिँडी
यो लुस्लेरी गाउँ हो, यता मदनपुर निस्कन लाग्यौँ। यहाँ हेर्नुहोस्,
यसमा त छैन।
यो भैँसी फारम, यो मिल हो नि, फर्निचर। यो भैँसी फारम मदनपुरको पुग्यो, मेन बाटोमा आइयो। हेर्नुहोस्।
ल हामी ठुलो स्कुलमा पुग्यौँ। त्यही हामी यो के यो हिरा दिदी घरबाट छिर्न लाग्यौँ।
मदनपुर गाउँ पुग्यो।
दोबारा गरेन भनिसकेपछि भोलि बाख्रा जानुहुन्छ भनेको थिएँ बजार।
हेर्नुहोस्।
किन नि भने अब हामी भोलि जानु
तोरी लगाएर हेर्नु त कति मजाले फुल्दैछ। ओहो,
के बाटो आएको कि तिमीहरू? उयोबाट त अनि हिरा दिदी घर होइन र?
धुलो उडाउँछ।
यता यति आउँछ झन्।
के लिन लासी खानेकुरा बिस्कुट दिदी हुनुहुन्छ।
यता पसलमा आउनु न, हुनुहुन्न र, जल्दी आउनुहोस्।
सामान किनेर अब जान लागेको। हेर्नु कस्तो गल्लीबाट जान लागेछौँ, इन्डियाको गल्ली।
इन्डियाको गल्ली।
हेर्नु मदनपुर गाउँभित्रबाट जान लागेको, दिदीको घरनिरबाट गाउँभित्र आइयो। हेर्नुहोस् भित्री गाउँ चल्ला आयो।
देख्नु त्यसरी बस्छ। हामी इतै।
हेर्नुहोस् भित्री पक्की बाटोमा हिँड्दैछौँ अहिले हामी मदनपुरको दिदीको घर जान लागेको। तोरी हेर्नु साथीहरू कति मजाले फुलेछ। दिदीको घर पनि पुग्न लाग्यो। त्यहाँ दुईजना हिँड्नुपर्छ, बाटो आएको। घर उता जान लागेको। उता हामी तल झर्ने दिदीको घर।
सानो यिनी।
अब हामी हेर्नुहोस् यहाँ आइसक्यो, अब तल झर्ने हो यहाँबाट हिँड्दै आज जान लागेको ससुराली। यो सबै अखुबारी, अखु लगाछन्। हेर्नुहोस् उता पर इँटा भट्टी अलिअलि देखेछ। नमस्ते दिदी। हामी हेर्नुहोस् यस्तो बाटो।
आज स्पाइडरम्यान लान दिएँ।
नै हो नि। आज त हामी स्कुल जाने कुरा थियो, त्यो क्यान्टिनको दिदीले फोन गर्नुभएको थियो अघि, कहिले आउनु कि बहिनी भन्नुहुन्थ्यो। हे भगवान् दिदी हेर्नु न, आज आउनु कुरा थियो, फेरि म कान्ति बहिनी फेरि म जानु।
यहाँनिर त डर हुँदैन गैँडाहरूको,
यहाँ हुन्छ। अस्ति यहीँबाट एउटा मान्छेलाई ठाउँ लगाएर आएको
गैँडा बाघ अनि यस्तो छ। दिदीहरू यहाँ हिँड्दै हुनुहुन्छ। ए यहाँ एक्लै घर छ।
धान हाम्रो झन् कति माथिबाट काटेको छ भनेर पनि देखाउनु जाउँ।
हजुर त्यो घर।
भन्न जाने हिँड्दा हिँड्दा थकेन हामी बिचरा उहाँबाट।
थकै लाग्यो। तेरो घर करेला खानु जानु पारे।
हामी अहिले यहाँसम्म आइएछ। यो कुन गाउँ हो थाहा छैन, तर हामी हाम्रो यात्रा अझै जारी नै छ।
के चरचरी भुटेर जालसँग बाहिर निस्केर जाने बनाएर
ससुरालीको हिँडिरहेको छ, अब एकैछिनमा पुगिन्छ।
आमालाई फोन भन्नु करेला।
धेरै भनेको 20 मिनट
हिँड्दै हुनुहुन्छ,
20 मिनट त अझ लाग्दैन, 30-40 मिनट आइपुग्छ।
लाग्दैन अब। होइन साथीहरू, अझै हामी पुगेको छैनौँ। यहाँ कुन ठाउँ हो यो?
हिँड गइकन
अखुघारी छ पुरा, हेर्नु सबै अखु अखु लगाएका छन् खेतमा।
देखाएन रे भुसा त तिमीको त उस्तो पहिरा दिएर बसी खानु छैन त।
हेर्नु अब हामी खेततिर लाग्यो। अब एकैछिनमा पुगिन्छ साथीहरू। उल्टो खोला आउँछ, त्यो पछि पुगिन्छ। हेर्नुहोस् कति रमाइलो छ गाउँ।
के हुन्छ त्यही गर्दा
अखुघारी हेर्नु पुरा। यहाँ त जाडोको महिनामा त गैँडाको डर हुन्छ। तोरीको सिजन, जता नि हेर तोरी तोरी छ। ए म त मलाई के हेर्नु साथीहरू, सबै अखुघारी।
खान्छ राखेर
खान पाइयो भो दुइटा र
अनि
तिनीहरूलाई
हेर्नु अब पुग्न पुग्न लाग्यो उल्टा खोला पुग्न अब 2-3 मिनटमा पुगिन्छ साथीहरू।
खान पाइयो भो रोपेपछि नाचेपछि सबै लगा
ए यो सबै अखुघारी, यहाँ केरा
गर्नु ए मेरो त कहाँ अगाडि पुग्यो हेर त।
हेर्नु साथीहरू, यो बुटो हेर्नु कति सानो छ, केरा हेर्नु कति मजाले फलेको छ हेर्नुहोस्। ए हामी अब पुग्न पुग्न लाग्यो ससुराली। ओ त्यहाँ तल उल्टे खोला छ। उल्टे खोलाको पुल हेर्नु साथीहरू, यही हो, यो उल्टे खोला हो।
आइयो
यही हो उल्टे पुल उल्टे खोलाको। पहिला थिएन, अहिले 1-2 वर्ष भयो हालेको। खोला हेर्नुहोस्, यसलाई उल्टे खोला भनिन्छ। ए
यताबाट जाऊँ कि यहीँबाट हिँड
तलबाट
माथिबाट जाउँ, माथि सिन्देर
होइन,
हेर्न कि तलबाट जाऊँ।
माथि राम्रो थियो र। हेर्नुहोस् हिँडिरहेको छ। हो पुग्यो, अब पुग्नै थाल्यो ऊ त्यहाँ माथि हो।
माथि
हेर्दा खै
घर के घर
उता पछाडि दिदीहरू आउनुभएको छ। यता नि घरहरू छन् माथि डाँडामा, घाँसले छेकेको छ। घाँस हेर्नु कति मजाको छ। औ ट्र्याक्टर हेर्नुहोस् कति रमाइलो छ। हेर्नुहोस् उल्टै हो त्यहाँ माथि हो ससुराली। तिमीले त छैन भन्थ्यौ, हेर त अब कहाँबाट जाने।
पुल छ कि
अब उकालो चढ्न लागेको हो। हजुर।
हेर्नु त्यो बयर पनि कति फलेको यस बुटामा
ओहो त्यही त नि, फल्न लागेको रहेछ नि
हिलाएर हैरान घर।
बयरको रुख हेर्नुहोस्।
सानो साना बतिला बतिला फलेछन्।
फल्यो भने त कति सजिलो छ हेर्नुहोस् पनि टप टप खानलाई।
त्यही त नि, हेर्नुहोस् रुख हेर्नुहोस्, बतिला बतिला सानो साना फलेछन्। हेर्नुहोस्, बेलौती हेर्नु साथीहरू, कति मजाले फलेछन्। पुग्यो ससुराली हेर्नुहोस्।
ए हामी बुवा घर आउँदैछौँ नानी।
हेर्नु बेलौतीको रुख,
ल ल। ए फोन हान्दा नउठाउने बुढी आउँदैछ यहाँ के गर्ने सासमा बा।
बेलौती टिप्नलाई
ए ल हौस् हौस् ल राख्नुहोस्, हामी आइपुग्यौँ।
हेर्नुहोस्।
ल
यही हो ससुराली आइपुग्यो। हेर्नुहोस्,
ससुरालीको केराहरू सबै हेर्नु
के गर्नु भयो बुवा?
यो ससुरालीको केराहरू हेर्नुहोस्, केराहरू लगाउनु भएको छ पुरा।
ए
उता पारी घर छ
अब आमाले भर्खर फोन गर्नुभएको कि हामी उतैमा।
बुवा। हेर्नुहोस्, अब माथि आइयो।
मन्दिर।
ए
यो बुटो सुकेको त राम्रो होइन नि भाइ, मन्दिर अगाडि
कुन हो मन्दिर?
चिरकमलले हानेको त होइन, के को बुट हो? हर्रो हो कि बर्रोको हो?
हर्रोको कि बर्रोको बुटो हो कि?
हेर्नुहोस्,
हामी माइत आउँदाखेरि शिवरात्रिमा पूजा गर्ने मन्दिर यही हो भन्ने
ऊ मन्दिर हेर्नुहोस् साथीहरू, सानो ऊ
शिवलाईको मन्दिर, शिवलाईको के शिवजीको
के हो? ए शिवलाई तिजमा उ गर्ने,
होइन, शिवरात्रिमा
शिवरात्रिमा। हेर्नुहोस्,
2069 सालमा आउनु थियो
बुट
होइन साल होला मर्दैन
उता हेर्नुहोस्,
यही हो
कपडा
हर्रो भन्छौँ नि हामीले, मेन औषधि खोकीको यही हो बुटो।
त्यही हो।
अहिले फलेको नि यहाँ
हेर्नुहोस्,
कति फलेको दाना लगाएको फल्नु बाँकी के को
यो काँखीको कति मिठो हुन्छ नि अचार। यो काँखीको अचार के कति हेर्नु न,
यो घिरौला होइन र, कति मजाले फलेको।
गिराउन फल्दैछन्।
ससुरालीमा पनि फलेछन् कि के के अहिले देखाउनु होला।
त्यही त नि, ससुराली पुग्यो साथीहरू। ए हेर्नुहोस्, यो तल बुढो घर थियो, अब यो नयाँ घर हेर्नुहोस्।
तल अब बुढो घर थियो भन्नु,
यही हो,
मन्दिर
आइयो साथीहरू ससुराली यही हो। अब मलाई लाज लाग्न लाग्यो।
यहाँ हेर्नु
यो हेर्नु त, छानामा हेर्नु त, सिमी,
ल ल आउनु, बनाउँदै आउनु।
घिउ सिमी पुरा।
फुल पनि देखाउनु, त्यो फलहरू देखाइदिनु यिनी।
ए ससुराली यहाँ मेवा हेर्नुहोस् कति मजाले फल्दैछ। यो केसको सुन्तलाको जस्तो लाग्छ। हिँड्दा हिँड्दै थाक्यो, यहाँ आराम गर्न लागेको। ए केराबारी हेर्नुहोस्, यति आइपुग्यो ससुराली साथीहरू, घर यही हो। हेर्नुहोस्, यहाँ आएर बसेर थकाइ मारिरहेको हेर्नु साथीहरू। ऊ आमा नि आउनुभयो। नमस्ते आमा, सन्चै हुनुहुन्छ आमा?
नमस्ते। हजुर।
के के
आमा ल, ए यो सामान दिन लाग्छ, के के ल्याएको छन त केही छैन, सुन्तला मात्रै हो।
यो लाउनु
त्यही नै हिजो गुन्द्रे बजारको
गुन्द्रे बजार मेलाको
हुँदैछ। यहाँ आमाले खाना पस्किँदै हुनुहुन्छ।
दाल फेरि हामी भात मनपर्छ, हामी कटोरामा दाल हाल्नु।
हेर्नुहोस् वातावरण हेर्नु कति सही छ, मजाको छ बाहिर बसेर खानालाई। आमाले अब यहाँ एउटाले अब खाइसक्यो, उहाँ दिदीहरू बस्नुभएको छ। यो मेरो हेर्नुहोस्, ल यति नै हो।
अब हामी खान थाल्यौँ भन्नु क्या।
अब हामीले खाना लाग्यौँ।
हामी सबैजनाले
हजुर, आजको मेरो ब्लग यति नै साथीहरू। मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ससुरालीको मेरो ब्लग भिडियो ओके बाई।